हेर धने, अमेरिकामा त बिरालाले साइकल चलाउँदा रे यार, चाइनामा त कुकुरले मोटरसाइकल चलाउँछ नि। त्यो छ नि त्यो क्यानाडा, क्यानाडामा त यार बाँदरले कार कुदाउँछ रे यार। त्यति मात्र कहाँ हो र धने, त्यो इन्डियाको भारतमा त रावणले रेल चलाउँछ रे। अचम्म हेर्नु।
अरे यार विदेशको कुरा छोड, नेपालमा त झन् गधाले देश चलाउँछ।
सही भने यार।
अब सबको कुरा छोड, अब हामी चाहिँ सुई चलाऊँ, सुई।
सुई हालौँ नि।
के हो डल्ले काजी, मस्त गीत पो सुर मिलाउनु भएको छ त।
हाम्रो कथा व्यथा बोकेको गीत त सुन्नु मन लाग्छ नि शान्ताराम बाबु।
सुन्नु सुन्नु, गीत सुनेकै राम्रो हो। आखिर वयसमा पनि के नै गर्न सक्नुभयो होला र, नत्र कजिनले छोड्थिन्।
चुप लाग तिमी। श्रीमान श्रीमती छुट्टिन धेरै कारणहरू हुन सक्छ, श्रीमती पनि त कारण हुन सक्छ, म मात्रै हुन्छु।
ठिक भन्नुभयो काजी बा। यो श्रीमतीलाई घर मालिक नभई नहुने।
घर मालिक नि त बनाइदिएकै हो नि सन्तराम बाबु, त्यतिले नपुगेर आफू नोकर बनिदिनु पर्ने।
त्यही त डल्ले काजी, साह्रै ठिक कुरा गर्नुभयो। तर मलाई एउटा यस्तो समस्या आइलागेको छ, जे काम गर्न लाग्यो श्रीमती ठ्याक्कै बिचमा आइहाल्ने, अब के गर्ने होला त?
हे शान्ताराम, त्यति जाब समस्या गाडी चलाइदेऊ न, कसरी बिचमा आउँदै रहेछ।
पूर्व प्रधानमन्त्री सुशील कोइरालाको हृदयाघातका कारण आज निधन भएको छ। उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीको लागि 1 बजेदेखि पार्टी कार्यालयमा राखिने भएको छ। 3 महिना अघि साउदी पुगेका उदयपुर जिल्लाका ज्ञानबहादुर चौधरीको मृत्यु भएको छ। उहाँको लास नेपाल ल्याउन समस्या परेको कुरा उहाँको परिवारले बताएका छन्।
यो ठाडो बन्द गर, यो ठाडो बन्द गर। ठुला बडा भनाउँदा मरे भने पार्थिव शरीर रे, अनि हामी जस्तो सर्वसाधारण मरे भने लास रे। सुनि छैन, मरिसकेपछि पनि राजनीति।
त्यही त भने नि बुढा, अब अङ्ग्रेजीमा हेर्नुहोस्, डेथ बडी भनेपछि एउटै शब्दले सिद्धियो। अब हाम्रो नेपालमा त शब्दमा पनि राजनीति।
बेकार होस्।
ल यो 50 रुपियाँ छ, अहिले सोमे औषध लिएर आउँछ, उसलाई दिनु।
हे भगवान,
म चाहिँ खेततिर लागेँ है।
ल बाबै चाँडै आएछ है।
ल खुट्टा खोइ।
बाउ मलाई पैसा चाहियो।
यहाँ आफूले उपचार गर्ने पैसा नभएर रोग पालेर बसिया छु। तँलाई किन चाहियो पैसा? छैन पैसा सैसा।
अनि पैसा दिन नसक्ने भए किन छोरा जन्मायो त?
मैले तँलाई जन्मायो? मैले त असल असल एकदमै श्रवण कुमार जस्तो छोरो जन्माउँ भने, तर तँ जस्तो कुलङ्गार होलास् भन्ने के थाहा?
त्यही छोरा जन्मायो।
ए लौ न लौ न बुहारी, राम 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 राम, मार्ला जस्तो गर्यो। यो त पटक्कै मरे पनि हुन्थ्यो, कुलङ्गार मरो।
मार्छ यसले कुन दिन मलाई।
यो त गर्लफ्रेन्डलाई झ्यापको सुरमा यति धेरै माया गरिएछ कि ओठै सुन्ने यार।
नपाउने गर्लफ्रेन्ड पायो, जाडोमा गाला टोकी टोकी पुवाले बनायो क्या हो।
त्यस्तो होइन यार, हाम्रो त सबै कुरा सहमतिमै हुन्छ। जुन दिन विमति हुन्छ त्यो दिन त बाई फरेभर भन्ने हो।
जमाना फेरियो यार, मन लाए बस्ने, मन नलाए छोडिदिने।
छोडिदिने होइन, अब यहाँबाट कतिखेर छुट्ने।
धुवै आउँदैन त यार। ए भालेको रहन्छ
ल माल सल्का,
एक स्टिक हान्छ है त। ए सल्काउँदै सल्काएर यार।
यसलाई लागेछ।
लाइटर कहिले?
अस्ति मुख धोएँ भनेर बिहान उठेको थिएँ, कुकुरले मुतेको पनि थाहा पाइन्छ। खै लाइटर यार, सब लाइटर, साला जिन्दगी।
कुन साइतमा तेरो र मेरो भेट भएछ अनि कस्तो नालायक र कुलङ्गार छोरो जन्मेछ हेर त।
के गर्नु बुढा, छोरी बिग्रिनु र चिउरा धेरै भएको पेट फुलेपछि मात्र थाहा हुँदो रहेछ। अब छोरा बिग्रेको थाहा पाउनलाई चाहिँ के गर्नुपर्छ होला है बुढा?
अब अरू केही होइन, त्यसको बिहे गरिदिउँ अनि बल्ल सुध्रिन्छ त्यो।
अनि अर्काको छोरीलाई पनि त्यस्तै दुःख दियो भने के गर्नु हुँदैन।
हेर बुढी, छोरी भनेको आमा हो, कसैले गर्न नसकेको काम आमाले गर्न सक्छन्। त्यसलाई बिहे गरेपछि सुध्रिन्छ। अब एउटा कुल घरानको केटी खोजौँ, बुझिस्?
के साह्रो गरम भएको यो पनि। ल दुधको भाँडा बोकेर कहाँ जान लागिस्?
कहाँ जानु नि, अस्ति काउली किन्न गएको पातै शुद्ध थियो, फेरि आलु किन्न गएको यति माटै शुद्ध थियो। अब दुध लिन जान ला नि के थाहा दुधसँगै भुइँसी पनि दिइहाल्छ कि।
तेरो बुद्धि के गर्नु र? त्यसो हो भनेदेखि म पनि एउटा बच्चा ल्याउनु पर्यो, आमा त्यसै आइहाल्छ कि।
ए म बच्चा जन्माउन नसक्ने देख्यौ तिमीले?
होइन, एउटै गाईको दुध कति खानु, कहिले काहीँ त अर्को गाईको पनि खाउँ कि भनेर।
ए त्यसो भए म चाहिँ कुखुराको पछि जस्तो बनौँ त।
तैँले जति सम्झाउँदा पनि मानिनस्। अब त सुध्रिने भनेको एउटै उपाय हो, तेरो बिहे गर्ने। अब
म बिहे गर्दिनँ बाउ,
बिहे गर्दिनँ भनेर हुन्छ? भोलि खुरुक्क केटी हेर्न जाउँ।
म जान्न,
किन जाँदैनस्? अब त सुध्रिने भनेकै बिहे गरेर हो। त्यही बुहारीले सुधार्छे, हाम्रो केही लागेन, त्यसले गर्दाखेरि तैँले बिहे गर्नै पर्छ, बुझिस्?
म बिहे गर्दिनँ।
अब तेरो बिहे नगरे कसको गर्ने त? अब अरू दाजुभाइ छैनन्, अरू दिदीबहिनी छैनन्।
बिहे नगरे 24 घन्टा त्यो शिवजीको बुटी खाएर हिँड्ने।
तेरो तालले, तेरो व्यवहारले गाउँ समाजमा मुख देखाइ नसक्नु भएको छ। त्यसले गर्दा हामी तेरो कुनै कुरो सुन्दैनौँ। भोलि हामी तिनैजना तेरो बिहेको लागि केटी हेर्न जान्छ, बुझिस्?
बाउको कुरा सुन्यो होइन?
ए हजुर, यतिको केटोलाई मैले छोरी दिन पाएँ, केही आपत्ति छैन। अब छोरीलाई बाबु मन पर्यो, बाबुलाई मेरी छोरी मन पर्यो, हामीले के गर्नु छ र हजुर?
हजुर, अब यो नाता सम्बन्ध भन्ने कुरो एक दुई दिनलाई मात्र होइन, लामो समयसम्म जाओस् होइन हो कि होइन हजुर?
हजुर हजुर हो हजुर।
अब हजुर जस्तो मान्छेसित हामीले सम्बन्ध जोड्न पायौँ, म त औधी खुसी छु हजुर, औधी खुसी छु, होइन त?
त्यही त बुढा, यति राम्रो शील स्वभाव भएकी नानी छिन्, घर ठेक्ने बुहारी भएपछि त अरू के खोज्नु?
ए हजुर, हाम्रो काम त पखेटा लगाइदिने मात्रै रहेछ, उनीहरू त बुर्र उडेर हिँडिहाल्दा रहेछन्। घर बुढो घर एक्लै। हजुर
त्यो त त्यही हो हजुर। अनि छ नि हजुरको अहिले एउटा भनाइ आएको रहेछ क्या, यो विवाहको बेलामा दुलैले घुम्टो ओर्छन् नि, त्यो घुम्टो ओर्या त त्यो दुलैको भूतपूर्व प्रेमीले नचिनोस् भनेर अरे।
हजुर, के हजुर? अँ अँ
हाम्रो त त्यो त छैन नि।
नकर न मज्जा कति कराउने रहेछ।
होइन, के गर्दैछस् बुढी?
होइन तिम्रो आँखा फुटेका छन्, गाईलाई पराल दिएको देख्दैनौ? लखर लखर जहिले गाउँडुलो हिँडो, जागिर खाऊ अब खुरुक्क।
त्यस्तो गिर्ने काम पनि कसैले गर्छ? यसरी हल्लिएर खान पुगिरहेको छ। अब आधा उमेर त बितिहाल्यो, आधा उमेरको लागि कसले दुःख गर्छ?
त्यो आधा उमेरका लागि चाहिँ कमाउनु परेन?
अब आधा उमेर भनेको 30 वर्ष हो। 30 वर्षमा 15 वर्ष सुतेर बित्छ। 15 वर्षको लागि कसले दुःख गर्छ?
दुःख गर्छ भनेर मात्रै हुन्छ? यो चुइने भाँडो कसले भर्छ? खुरुक्कन पैसा कमाऊ, होइन भने ज्यान त्यसै मर्छ।
अब पैसा कमाउनु त भन्यो नि, म भन्छु पैसा भए केही गरेर देखाउँथे। पैसा भन्छ केही गरेर देखा अनि म आउँछु। यो साला पैसा र मेरो कुरै मिल्दैन, कसरी पैसा कमाउने?
धने मलाई सबैले फटाहा भने लाइटर बाल्न यार।
जुङ्गा सल्केला है। लाइटर पनि।
हाम्रो बाले मेरो नाम चाहिँ सही राखेछ नि यार। सबैको चोर्दै हिँडे पनि सबैले इमान्दार भनेर बोलाउँछन् यार।
त्यही त यार, त्यही त यार। झन् मेरो त नाम धने, जसको चाहिँ एक स्टिक माल किन्ने पैसा छैन, त्यति माल किन्न नि बाउसँग झगडा गर्नुपर्छ, उसको नाम चाहिँ धने बाक्स।
होइन यार। ए धने, तँलाई बाघबाट स्याल बन्ने तरिका थाहा?
बाघबाट पनि कोही स्याल हुन्छ? हावा कुरो नगरे।
थुक्क, तँलाई थाहा छैन भने थाहा छैन भन्न।
कसरी?
बिहे गरेपछि यार।
यति चामलको पिठो बनायो भने कसार बटार्नलाई पुग्छ होला है?
पुग्छ।
अनि त्यति आलु छ, तरकारी पनि पुग्छ होला है?
अँ, आलु मात्रै खर हुन्छ छोराका बिहेमा जन्ते बाख्रो ढाल्नुपर्छ यहाँ, जन्ते बाख्रो।
कहाँ बाख्रो भने कि सुन माया, बोको भन बोको, मजाको बोको ढाल्नुपर्छ है। पानी तताउनलाई यहाँ दाउरा जम्मा गर्दैछु।
खुब ढाल्छ बोको, चाहिने कुरा गर्नुपर्छ नि। भीमसेन पूजा हो र खसी काट्ने हो खसी, त्यो पनि 50 धानीको। छोराको बिहे पो त हो।
पाडो काट्ने भन न त त्यसो भए।
छेत्री बाहुनको बिहेमा पनि कहीँ पाडो काट्छ?
होइन, 50 धार्नीको पनि कहीँ खसी हुन्छ त, पाडो त हो नि।
साँच्ची गाउँमा निम्तो दिन कतै छुटिया त छैन नि?
त्यो तामाङ गाउँ बाँकी छ, भरे चाहिँ पठाउनु पर्छ है। जन्ती जाने त पर्सि त हो नि।
पर्सि त दौरा सुरुवाल कोट टोपी पटुका लाएर खुकुरी भिरेर खाँटी दुलाको बाउ बनेर चट टक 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 छोराको जन्त खाइन्छ।
हामी चाहिँ मजाले रत्तेउली खेल्नुपर्छ है। म चाहिँ रत्तेउलीको लाटो बन्ने हो।
रत्यौलीको दिन रत्यौली हेर्न उरन ठेउला ठिटाहरू आउँछन्, बोक्लान् नि फेरि।
बोक्ने होइन ठोक्ने हो। यस्तो बदमासी गर्नेलाई ठोक्ने हो।
ठोक्नुपर्छ, बदमासी गर्नेलाई त ठोक्नै पर्छ। बसेर कुरा गरौँ न, हुने बेला सम्झिन्छु। खास के भयो?
के भयो होइन, अब सम्बन्ध नहुने भयो, टुट्ने भयो। यस्तो कुलापमा फसेको छोरालाई मेरो छोरो भला आदमी छ भनेर ठगेर बिहे गर्न खोज्ने? सुन्नुहोस्, मेरी छोरी मलाई धेर भएर हजुरलाई जिम्मा लाउन खोज्या होइन, केही बिग्रेको छैन। अब यो बिहे हुँदैन।
यसो नभन्नुहोस् हजुर, यसो नभन्नुहोस्, बिन्ती छ हाम्रो, यसो नभन्नुहोस्।
यो बिन्ती तपाईँको छोरालाई गएर गर्नुहोस्, त्यो पनि कुला छोड भनेर। हस् त, नमस्कार।
माफ गर्नुहोस् बा, माफ गर्नुहोस् आमा, मलाई माफ गरिदिनुहोस्। मैले गरेर हजुरहरूले यत्रो बेइज्जत सहनु पर्यो।
कति सजिलै भनिछ कि मेरो कारणले गर्दाखेरि तपाईँहरूको बेइज्जत भयो, माफ गरिदिनुहोस्। तँलाई थाहा छ तेरो कारणले गर्दा हामीले के के भोग्नु पर्यो? घर बाहिर मुख देखाएर हिँड्न लायक छैनौँ हामी। डुबेर मरौँ कि झुन्डेर मरौँ भइसक्यो। यो सब हुनुभन्दा अगाडि कि त मर कि हामीलाई मार। नालायक नछो।
बाबा
9 महिना गर्भमा राखेर 10 जना दुध खुवाएर हुर्काएको, आज यही दिन देख्नलाई हो।
म अब सुध्रिन चाहन्छु बाबा, मलाई कसरी हुन्छ सुधार केन्द्रमा लगिदिनुहोस्। म सुध्रिएर असल मान्छे बन्छु बाबा, असल मान्छे भनेर देखाउँछु। म सुध्रिन्छु, म असल मान्छे बन्छु, त्यसपछि मात्रै बिहे गर्छु।